यो कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु, किन भन्दाखेरि हामी निर्णय गर्ने बित्तिकै प्रमुखज्यूले र उहाँले चाहिँ अन्तिममा फाइनल गरिसकेपछि त्यो पठाउने चलन छ र अहिलेसम्म भएको चलन त्यही हो। अब यो
सोधिहालेँ म सर।
त्यसो भए चाहिँ सुन्नु यो
र त्यो पठाउनु गरेको छ। जस्तो अस्तिको चाहिँ 2 दिनपछि गयो, किन त्यो रुजु गर्छौँ हामीले होइन, कहिले काहीँ तलमाथि पर्छ कि भनेर त्यही एजेन्डालाई रुजु गरेर हामी बकाइदा पठाउने गरेको छ। त्यो हिसाबले पुगेन होइन।
निर्णय भएको त्यो
अब होइन सुन्नु, हामीले अन्यथा यो अब विषय उठ्यो, यो असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भयो। अहिलेसम्म हाम्रो सिस्टमबाट गइरहेको थियो भन्ने कुरो हामीलाई लागेको थियो। अबदेखि यो सिस्टमलाई व्यवस्थित गरेर अनिवार्य जाने व्यवस्था मिलाउने कुरा पनि तपाईँहरूको माझमा म राख्न चाहन्छु। किन भन्दाखेरि अहिले नआएको भन्ने भयो नि त, कतिपयकोमा आएको पनि छ, कतिपय नआएको पनि देखिन्छ। नआएकाहरूलाई आउने व्यवस्था मिलाउनु पर्छ, त्यो हाम्रो दायित्व हो, त्यो जिम्मेदारी हो। कार्यालयले त्यो कुरालाई अब व्यवस्थापन गर्नेछ भन्ने कुरामा जानकारी गराउँदै हामीले गरेका निर्णयहरूको बारेमा पढौँ।
हुन्छ।
कार्यपालिका सदस्यको पनि प्राइभेट मेलमा भए पनि पठाउने व्यवस्था गर्नु।
हो, गर्ने त्यो त गर्नुपर्छ, त्यो अनिवार्य गर्नुपर्छ, गर्छौँ। अब सदस्यहरूको चाहिँ भयो कि भन्ने छ, त्यो पनि गर्नु हुँदैन। हामीले जे निर्णय गर्यो तल जाने र उहाँहरूले पाउने राइट छ त्यो दिनुपर्छ। यो होइन त हामीले गरेको,
उपमेयरको तपाईँको पानी खाएँ ल।
खानु न, यो सबैको पानी हो कि।
होइन तपाईँको
अब यो मेरो अघिल्लो 2080 वैशाख, यहाँ के यो कुन चाहिँ निकाल्नु थियो तपाईँले? वैशाख
पछाडि
यो होइन,
ज्येष्ठ 18 गतिको हेर्नुहोस् न।
यो 18 मैले सुनाएँ। जेठ 18 गतेको म 3 नम्बरदेखि सुरु गरेँ ल पढ्नलाई। सप्तकोशीबाट खानेपानी ल्याउन एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना अन्तर्गत सङ्घीय बजेट परिसकेको हुँदा बराह नगरपालिका लगायतका निकायसँग समन्वय गर्ने सम्बन्धमा भनेर हामीले जुन समिति बनाएको थियौँ त्यसले काम गरेको कुरा तपाईँलाई जानकारी नै छ। अर्को कुरो, धरान उपमहानगरपालिकाको साथ सिमाना यकिन गरी आफ्नो मौलिक भौगोलिक क्षेत्राधिकार निश्चित गर्ने सम्बन्धमा पत्र पठाउने कुरा
त्यो हामीले जिल्ला समन्वय र जिल्ला प्रशासनमा पत्र पठाइसकेको छ।
पठाउने कुरा भएको थियो, त्यो कानुन भएको कुरा जानकारी गराउँछु। अब धरान 15 निवासी लक्ष्मी वनको बाटो कायम गराउने निवेदन उप छलफल गरेका थियौँ, त्यो अब सक्यो।
सक्यो।
यो विभेदमा अब प्रोत्साहन आर्थिक सहयोग हामीले जुन हामीले गरेका थियौँ, अब यो आर्थिक सहयोग भइसकेको कुरा तपाईँलाई जानकारी गर्ने कुरो हो।
त्यो आर्थिक सहयोग भइसकेको छ,
अब यो आर्थिक सहयोगको बारेमा सबै कार्यान्वयन भइसक्यो। अब भू उपयोग सम्बन्धीमा जम्मा 3टा निवेदन परेको थियो, त्यसलाई हामीले अनुमोदन गऱ्यौँ। अब यो प्रारम्भिक वातावरणीय परीक्षणको हामीले पास गरेको कुरा तपाईँलाई विदितै छ।
त्यो पास गर्यो।
अब मदन हुने राजमार्ग तथा खहरे कोरिडोर निर्माण सम्बन्धमा अब धनबहादुरजी हाम्रो चाहिँ वडा अध्यक्षज्यू राख्नुभएको प्रस्तावलाई हामीले अनुमोदन गरेका थियौँ। यस्तै गरेर रकमान्तरको सन्दर्भमा हामीले वार्ड नम्बर 6 को कुरा वडा नम्बर 6 कै प्रस्ताव अनुसार हामीले अनुमोदन गरेको कुरा पनि सही साँचो सत्य हो, त्यो पनि कार्यान्वयन भयो।
6 छको
अब कर्मचारीको तलब वृद्धि गर्ने सम्बन्धमा व्यवस्था गर्न जारी गरिएको 2000 कार्यविधि 2080 सम्बन्धमा एउटा समिति उहाँहरूले बनाउनु भएको छ, त्यो रिपोर्ट अहिले पेस गर्दै हुनुहुन्छ उहाँहरूले।
त्यसो आज रिपोर्टै पेस गर्छ हामीले।
पशु भ्याक्सिनको दरेट सम्बन्धमा हामीले निर्णय गरेर कार्यान्वयन पनि गरिसक्यौँ। सङ्गठन तथा व्यवस्थापन गर्ने सर्वेक्षण गर्ने सम्बन्धमा त्यही समितिले अहिले यहाँनिर अरू थप हाम्रो ओएनएमको सवालमा केही कुराहरू उहाँले राख्नुहुनेछ, त्यो उहाँले कर्मचारीको तर्फबाट राख्नुहुनेछ। अब प्रहरी चौकी सम्बन्धमा अब यो अलिकति 16 नम्बरमा प्रहरी चौकी राख्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ नि अब सम्बन्धित निकायमा हामीले चाहिँ नि
त्यो पनि हामीले जिल्ला प्रशासन र जिल्ला प्रहरीले पत्र गरिसकेका छौँ।
म आफै लिएर गएको।
गरेका छौँ, उहाँले लानुभएको भन्ने कुरा आयो। अब वार्ड नम्बर 6 का लागि विनियोजित भएको बजेट देखाए बमोजिम
2015
यो हामीले 6 कै सिफारिस अनुसार हामीले संशोधन गरेका छौँ। यति कुरा रहेको कुरा म जानकारी गराउन चाहन्छु। यो धरान उपमहानगरपालिकाका कर्मचारीहरूको तलब वृद्धि गर्ने सम्बन्धमा व्यवस्थापन गर्न जारी गरेको कार्यविधि 2080 यो अब हामीले पढेका छौँ, तपाईँहरूले त्यतिखेर हात हातमा पनि लिएका थियौँ। यही कुरा हो। म यति कुरा जानकारी गराउँदै अब कारण भएको कुरा सबै जानकारी भयो, यसलाई अनुमोदन गरिदिनको निम्ति अनुरोध गर्दछु। अब यो 3 नम्बर एजेन्डामा प्रवेश हामी गऱ्यौँ। 13औं नगरसभा सम्बन्धमा यस धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2080-81 को लागि नीति कार्यक्रम तथा बजेटका लागि नगरसभा यही मिति 2080 असार 10 गते धरान 10 स्थित सैनिक भवनको सभामा गर्ने सर्वसम्मत निर्णय गरौँ भन्नका निम्ति म तपाईँहरूको माझमा यो निर्णयार्थ प्रस्ताव गर्न चाहन्छु।
कति बजे भने?
यो अब 1 बजेदेखि 1 बजे
एक बजे छुट्टी
बजे खुलेको छैन।
1 बजे
एक बजे
चिठीमा त गएको थियो,
चिठीमा चाहिँ
यसलाई अनुमोदन गरौँ। ल, धन्यवाद कार्यपालिका सदस्यज्यूहरूलाई। अब यो 4 नम्बरको चाहिँ पढौँ है त। आर्थिक वर्ष 2080-81 को प्रस्तावित बजेट बाँडफाँड सम्बन्धमा यस धरान उपमहानगरपालिकाको आगामी आर्थिक वर्ष 2080-81 को बजेट तयार गर्ने सिलसिलामा स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले पेश गरेको वडागत तथा क्षेत्रगत बजेट सीमालाई अनुमोदन गरी कार्यक्रमसहित पेश गर्न सम्बन्धित वडा कार्यालय र विषयगत समितिमा पठाउने निर्णय गर्नका निम्ति म यहाँ तपाईँहरूलाई यो हामीले सीमा निर्धारण समितिले तय गरेको सीमा म तपाईँहरूको माझमा राख्न चाहन्छु।
यहाँ एक कपी आएको थियो, छैन।
अनि यो आउँछ तपाईँहरूलाई आउँछ नि,
आय व्ययको विवरण सहितको छ।
आय व्यय सहितको छैन।
अन्त आयो पनि टाँसिदिनु होला उहाँहरूलाई चाहिँ होइन। यहाँ म यो तपाईँहरूलाई एउटा कुरा अलिकति म जानकारी गराउन चाहन्छु। हामीले वडामा 21 करोड र यता हामीले कति अरे 12 करोड 46 लाखको हामीले चाहिँ सामान्यत विभाजन गरिएको थियो र वडाको 21 करोड चाहिँ हामीले अघिल्लो वर्ष जुन सूत्र, योभन्दा अगाडि हामीले जुन सूत्र प्रयोग गरेर हामीले बजेट विनियोजन गरेको थियो त्यही सूत्रलाई अक्षरश हामीले चाहिँ कार्यान्वयन गरेका छौँ। योचोटि हामीले त्यो सूत्रलाई फेरबदल गरेनौँ। अङ्कको हकमा चाहिँ नि वडागत विनियोजन चाहिँ यो ढङ्गले सीमा निर्धारण गरिएको कुरा म यहाँ प्रस्ताव गर्न चाहन्छु। वडा नम्बर 1 मा अब म अङ्क भन्छु है ल, 77 कसरी भनौँ भने 77,34,569। वडा नम्बर 2 मा 69,19,293 भरे बोल्दा बिग्रेला भनेर अलिक ख्याल गर्दै पढेको है। वडा नम्बर 3 मा 68,79,103। वडा नम्बर 4 1,11,03,483। 5 नम्बरमा 1,16,12,552। 6 नम्बर 1,10,67,759। 7 नम्बर 66,21,379। 8 नम्बर 1,35,40,379। होइन, यो पढ्दै जान्छु म, गरिहालेँ, अब यो धेरै हेरेर पढिहाल्छु नबिग्रिने गरी। 9 नम्बर, 8 नम्बर भनिसकेँ। 9 नम्बर 74,39,845। 10 नम्बर वार्ड 79,19,569। वडा नम्बर 11 1,26,24,948। 12 नम्बर 76,63,121। 13 नम्बर 1,07,00,000 7 लाख हो। म राम्रो अक्षर हेर्दैछु हजुर, नल मलाई दिनु न हजुर। ल 13 को फेरि भन्दैछु, 1,07,76,862। यति राम्रो निहालेर हेर्दैछु अनि नमलाउनु न, भरे बोलेको सही साँचो हो भन्ने हुन्छ क्या, यो त पुरा रेकर्डेड छ। 14 नम्बर 81,86,000
46।
ओ 46,034 रुपियाँ। 15 नम्बर 1,90,87,828। 16 नम्बर 1,14,28,828। 17 नम्बर 1,62,93,690। 18 नम्बर 81,97,069। 19 नम्बर 1,11,14,966। 20 नम्बर 1,38,28,724। जम्मा 21 करोड वडागत चाहिँ सीमा निर्धारण ढङ्गले गरिएको छ। र यता अब विषयगत समिति यता सँग सम्बन्धितमा वन वातावरण तथा विपद व्यवस्थापनमा 1 करोड 5 लाख, आर्थिक विकास पर्यटन उद्योग सहकारी कृषि पशुपक्षी 6,69,50,000, सामाजिक विकास महाशाखा 4 करोड 41 लाख, सुशासन तथा संस्थागत विकास 1 करोड 20 लाख 50 हजार, पूर्वाधार विकास 36 करोड 47 लाख 50 हजार, अन्य 6 करोड 76 लाख 65 हजार, सरी 67 होइन, 1 2 3 4 5 6 7 8। ए 67 नै हो, 67 नै हो, 67 करोड 66 लाख 50 हजारै भने के हो भने होला। र यति रहेको कुरा, यति सीमा रहेको कुरा म यहाँनिर प्रस्ताव गर्न चाहन्छु र यो सीमालाई अनुमोदन गरिदिनु हुनका निम्ति म सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सीमा भन्नाले टोटल आम्दानी यसो नि, यसलाई के गरौँ भन्दाखेरि टोटल यो सालको आम्दानी कति अनि त्यहाँबाट 21 करोडको मात्रै यो पाकिस्तानको भेटिराख्नु गर्नु भएन नि त। टोटल उपमहानगरपालिका बनाएको 80-81को बजेट कति अरब कति खरब भयो त्यो पस्किनु पऱ्यो प्रस्ताव। त्यहाँ पछाडि अनि वडामा 21 करोड, नगरमा कति भयो, त्यस पछाडि यो सबै पार्टीबाट आएको थिएन, त्यसैले यो पनि किन पास गरेको
अब म अलिकति तपाईँहरूलाई फेरि राख्न चाहन्छु। यो अहिले हामीले टोटल बजेट चाहिँ 1 अरब 71 करोडको बजेटको हामीले बजेट बनाउने सीमा निर्धारण समितिको, अब सबै हामी सीमा निर्धारण समिति हामी बसेर
कसरी आउँछ? 1 करोड कति भन्नुभयो?
1 अरब 71 करोडको चाहिँ नि हामीले त्यो सीमाभित्र रहेर बजेट बनाउने। त्यो सीमाभित्र रहँदाखेरि प्रदेश र सङ्घबाट आउने सशर्त र अनुदानहरू सबैलाई हामीले म्यानेज गरेर लैजाँदाखेरि हामीले आन्तरिक आम्दानीलाई अनुमानित 37 करोड 62 लाख, 37 करोड 62 लाख 6 हजारको हामीले चाहिँ नि अनुमानित आय सम्झेर हामीले चाहिँ नि वडागत र चाहिँ नि विषयगत समितिहरूमा हामीले बजेटको चाहिँ सीमा हाम्रो आन्तरिक आम्दानीको हिसाबलाई विनियोजन गरेका छौँ र बाँकी सङ्घ र प्रदेशबाट आउने कुराहरू तत्तत शीर्षक तत्तत विषयगत शीर्षकमै आउने भएकोले गर्दाखेरि त्यसलाई चाहिँ नि हामीले दायाँमा गर्न नसकिने र हामीले अनुमान गरेको र हाम्रो आन्तरिक आयबाट मात्रै आएकोलाई मात्रै चाहिँ विनियोजन गर्नुपर्ने वा विभाजन गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो भएको कुरा पनि म तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
यो मैले अलिक बोल्नै पर्ने भयो।